ओलिज स्टोरबाट सामान लिएर अब अनबक्सिङको भिडियो है त गाइज। हजुर म्याम।
हजुर हो। उता अनि त्यहाँ चाहिँ फेरि ड्राइभर गर्छ यहाँबाट माथि।
हजुर। ए।
अब यहाँबाट उता। माथि त भयो दाइ।
अँ जाउँ।
कस्तो हुन्छ?
हजुर,
टेकेर चढ्छु ल।
हुन्छ। धुवाँ।
हेलो, त्यही मन्दिरदेखि थोरै माथि।
हजुर कता? ओलिज स्टोरबाट सामान लिएर अब अनबक्सिङको भिडियो है त गाइज। यो माउन्ट बाइक बन्डल भन्दो रहेछ त्यसलाई। यो इन्स्टा 360 एन्ड यो इन्भिजिबल सेल्फी स्टिक, तिनटाको प्राइस कति पर्यो गेस?
69 पैसा छ ल।
69 कि 70 to 75 को
सगुन झन्डै नजिक नजिक 71,500।
कति? पैसा चाहिँ कहाँबाट आयो भनेको?
फर्स्ट अफ अल सबैभन्दा फर्स्टमा thank you so much Nirajan भान्जा होइन। यस्तो डाइलग एउटा भन्न मन लागिरहेको छ क्या मेरो निराजन भान्जालाई यतिखेर।
तिमी वचनको पक्का महान छोरी।
ल टक्क अनबक्सिङ है गाइज। फर्स्टमा सेल्फी स्टिकबाट गरौँ। यो चाहिँ इन्स्टाकै सेल्फी स्टिक हो होइन। यो चाहिँ इन्भिजिबल स्टिक हुन्छ। अगाडि इन्स्टाको क्यामेरा लागेपछि यो स्टिक चाहिँ देखिँदैन, टक्क क्यामेराले खिचेको यो स्टिक चाहिँ इन्भिजिबल हुन्छ।
यसलाई कति? खोइ त खोल्नु।
अनि यो चाहिँ बाइक बन्डल भन्दो रहेछ होइन। अनि यहाँभित्र चाहिँ के के हुन्छ भन्दाखेरि एसेसरिज आफूलाई चाहिने सबै हुँदो रहेछ क्या। यो मोस्ट इम्पोर्टेन्ट, यो ह्यान्डलमा लाउने, यो चाहियो चाहियो, यो बिना हुँदैन। अनि त्यसपछि यो चाहिँ चेस्टमा लाउने क्या, टक्क छातीमा लाएर, टक्कसँग छातीमा लाएर अगाडि देखाउने होइन यो। अनि यो चाहिँ हेलमेटको अगाडि राख्नु पर्यो भने अथवा बाइकको अगाडि छोटो स्टिकले काम दिन्छ भने चाहिँ यो युज गर्ने रहेछ। अनि यहाँ चाहिँ नटहरू टन्नै छ होइन, यस्तो नटहरू टन्नै छ, चाहिने जति सबै छ क्या यहाँ चाहिँ। अब चाहिँ यस्तो सानोतिनो यस्तो नटहरूले चाहिँ काम रोकिँदैन अब चाहिँ। एन्ड फाइनली इन्स्टा 360 खै यसको च्यात्ने ठाउँ पनि कहीँ हुँदैन रहेछ कि के हो, कहीँ हुन्न रहेछ, दामी हुन्थ्यो नि।
हुन्छ होला।
ल निस्क्यो है guys, finally Insta 360, Insta 360, Insta 360।
म पानी पड्काउने। निस्किँदैन त।
खै त निस्किँदैन त अनि। ए इन्स्टा 360 यसको क्यामेराको यो क्यामेराको ब्याट्री पनि आएको रहेछ अहिले चाहिँ होइन, तर प्राइस चाहिँ लास्टै महँगो गाइस, 6800 यसको एक्स्ट्रा ब्याट्रीको।
कस्तो क्युट हौ।
एन्ड यसले कति टिक्छ यसको क्यामेरा, यो क्यामेराको ब्याट्री कति टिक्छ भन्ने चाहिँ मलाई थाहा छैन। 1 आवर टिक्छ कि जस्तो लागेको थियो, 1 आवर टिक्दैन होला होइन। यो चाहिँ के रहेछ, यहाँ चाहिँ के रहेछ त, यहाँ चाहिँ पक्कै पनि चार्जरहरू होला होइन, अरू के के होला।
एक घन्टा पनि टिक्दैन। चार्जर होला नि।
यहाँ एउटा चार्जर केबल रहेछ, यो चार्जर केबल टाइप सी लाग्दो रहेछ।
चार्जर
एन्ड यो चाहिँ के हो, वा कभर हुँदो रहेछ।
कभर।
यो चाहिँ 360को कभर रहेछ, दामी लाग्यो ल कभर चाहिँ दामी हो होइन। अनि अरू चाहिँ यहाँ म्यानुअल उयो हुँदो रहेछ, यो लेन्स पुस्ने पनि हुँदो रहेछ यहाँनिर। अनि यो चाहिँ म्यानुअल गाइड, के के कसरी चलाउने भन्ने। अब इन्स्टा 360 पक्कै पनि ब्याट्री छैन होला होइन, अन गरौँ भन्दा हेरौँ, let's see. A on त भयो त।
केही न केही म्याग्नेट छ यहाँ।
ओके नेक्स्ट, आमामा एक्टिभ गर्नलाई त इन्स्टा 360 पहिला एपमा डाउनलोड गर्नुपर्ने रहेछ नि त। बिहानको 9:21 गयो। अनि अहिले चाहिँ म नरेफाटदेखि यता पारिपट्टि यो टाउन प्लानिङ एरियामा आइपुगेको छु। सो आजको भिडियोलाई चाहिँ यताबाट सुरु गर्दैछु होइन।
Hello and good morning my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। न्यू डे न्यू भ्लग, डेको भ्लगमा आएको एकदमै धेरै दिन भएको थियो होइन। Finally I'm back with guys 360 Insta 360 X3 होइन। अनि योभन्दा अगाडिको मेरो अनबक्सिङ भिडियो त हेरिहाल्नुभयो होइन। One second, thank you so much मेरो निराजन भान्जालाई है। वेल, म लोकेसनमा पुगिसकेको छु। मेरो प्यासेन्जर यहाँ हुनुहुन्छ, रेकर्ड गर्न मान्नुहुन्छ भन्न थाहा भएन। हजुर म्याम?
हजुर हो।
हजुर हुन्छ, सदीक्षा होइन?
ठ्याक्क मन्दिर जाऊँ ल।
हुन्छ। यता यहाँ कहाँबाट पनि क्रस गर्ने ठाउँ छ होइन बाटो?
छ, यहीँ पुल छ।
ए हस्। एक्चुअल म चाहिँ यो इन्ड्राइभरको भ्लगिङ पनि गर्छु युट्युबमा, सो रेकर्डिङ गरिरहेको हुन्छ है। हजुरलाई अप्ठ्यारो हुन्छ कि क्यामेराले?
ए हुँदैन भयो, के हुँदैन।
ए हस्, thank you thank you. Finally मैले प्यासेन्जर पाइसकेको छु, पिकअप गरेर जानुपर्ने। हामी जाने चाहिँ ठ्याक्कै महादेव स्थान मन्दिरमा हो कोटेश्वरको। यहाँ एउटा सर्टकट बाटो छ, ब्रिज तर्ने। पहिला चाहिँ एकदमै खराब थियो बाटो, दामी बनाएछ अहिले त बाफ्रे।
यही के अरे पठाउहरू इनड्राइभहरू गर्दा मात्रै भ्लगिङ कि अरूहरूको पनि हुन्छ हजुरको?
प्रायः त मेरो यही नै हुन्छ कन्टेन्ट म्याम।
अँ,
कहिलेकाहीँ स्याटरडे बाहिर निस्क्यो भने चाहिँ त्यो छुट्टै भ्लग हुन्छ, नत्र भने त अब कामै यही गर्ने भएपछि यसैको नै हुन्छ।
हजुर। ए
खासै त्यसरी अब बाहिर घुम्न हिँड्न अब टाइमै हुँदैन, अनि यही काम गरिरहेको भन्छ, अब कामकै अब गरिरहेको हुन्छ त्यही भएर।
हजुर।
हजुर चाहिँ अफिस हिँड्नुभएको अहिले?
अफिस भन्दा पनि त्यहाँ स्कुलमा पढाउँछु म।
ए हजुर,
अनि
साइड लाइट बालेर हेरेर रहेछ यहाँसम्म। कुन क्लाससम्म पढाउनुहुन्छ म्याम?
हजुर,
कुन क्लाससम्म पढाउनुहुन्छ?
म 11 र 12लाई पढाउँछु।
11 र 12 है?
हजुर। यो इनड्राइभमा चाहिँ हजुरहरूले कमिसन दिनु पर्दैन हो?
हजुर हजुर हजुर।
हजुरहरूलाई कुन फाइदा हो, यो फाइदा कि पठाओ?
त्यो यस्तो छ म्याम, अब कति प्यासेन्जरहरूमा डिपेन्ड हुन्छ क्या। कति प्यासेन्जरले चाहिँ अब एकदमै प्राइस घटाएर रिक्वेस्ट गरिरहेको हुन्छ होइन, त्यस्तो भयो भने चाहिँ अब पठाउमै फाइदा, नत्र अब जुन इनड्राइभरले रेट दिन्छ त्यही रेटमा रिक्वेस्ट गर्नुभयो भने चाहिँ इनड्राइभर नै फाइदा।
हजुर। अँ। ए
त्यस्तो धेरै फाइदा त हुन्न, पर ट्रिपमा त्यही 5-10 रुपियाँ 10-20 रुपियाँ चाहिँ पठाउ भन्दा फाइदा नै भइरहेको हुन्छ। यसमा हामी यहाँदेखि भित्र छिर्ने हो र?
होइन, सिधा अगाडिबाट भित्र। त्यो ब्लू कलरको गेट छ नि, अब त्यहाँबाट चाहिँ भित्र।
हजुर। ए हुन्छ हस्। जस इनड्राइभरले जति रेट दिन्छ त्यही रेटमा प्यासेन्जरले रिक्वेस्ट गर्यो भने चाहिँ तपाईँको हामीलाई पठाउ गऱ्यो भन्दा चाहिँ अलिकति फाइदा हुन्छ, पठाउको कमिसन कटाएर।
ए
तर अब धेरैजनाले चाहिँ कस्तो हुन्छ भने घटाउनु मिल्छ नि त इनड्राइभरमा त, सो एकदमै घटाएर गरिराख्नु भएको हुन्छ, अनि त्यस्तो भयो भने चाहिँ फाइदा हुन्न।
अँ, यसमा चाहिँ जे होस् बार्गेन गर्नु मिल्छ।
हजुर अँ त्यति हो। हजुर त एभ्री डे युजर हो कि क्या हो म्याम?
एभ्री डे लगभग भइ नै रहेको हुन्छ, अब त्यो सिचुएसन हेरेर हुन्छ।
ए
म अब अस्ति त गोसाइकुण्ड गएर आएको, अनि खुट्टा एकदमै दुखेर अनि त्यही भएर गएर हो, नत्र यहाँ म हिँडेरै आइरहेको हुन्छु नर्मल्ली।
ए आम्मामा, त्यहाँबाट यहाँ हिँडेरै आउनुहुन्छ है?
अँ, अनि यहाँबाट फेरि म पाटन जानुपर्छ, मेरो अफिस छ उता, अनि त्यहाँ चाहिँ फेरि ड्राइभर गर्छु यहाँबाट माथि।
हेल्दी हुनुहुँदो रहेछ। हजुर। ए ए ए
अब यहाँबाट उता पाटन मेरो पुल्चोक पुग्नुपर्छ कि, अनि त्यतिखेर चाहिँ फेरि ड्राइभर।
हजुर। ए ए गोसाइकुण्ड जानुभएको भनेपछि त खतरा हिँड्नु हुँदो रहेछ तपाईँ।
थला पऱ्यो।
खतरा हिँड्नु हुँदो रहेछ। मलाई त आँट आउँदैन गोसाइकुण्ड जानलाई।
गोसाइकुण्डसम्म गाह्रो छैन, हामी त्योभन्दा माथि गएको, सूर्यकुण्ड गएको है।
ए हजुर,
गोसाइकुण्डबाट अझ माथि त्यहाँ लेक लागेर हिँड्न गाह्रो भएर ठ्याक्कै यही।
यही गेटमा हो म्याम?
हजुर।
हस्, welcome ma'am. ल चेन्ज पो मसँग हेर्छु म्याम फर्स्ट। ए रहेछ।
Thank you.
हस् welcome. हस् ल गाइस, आजको फर्स्ट राइड कम्प्लिट गरिसकेँ। यहाँनिरको 11, 12लाई पढाउनु हुँदो रहेछ यार, हेर्दा त सानैदेखि हुन्छ त हौ। आम्मामामामा है, कत्रो धेर पढ्नु भएको यार। फाइनली आइपुगेको छु कोटेश्वरको महादेव स्थान। अब यतैतिर रिक्वेस्ट गर्नुपर्छ होइन, कता कुरौँ भन्दा अलिकति मान्छेहरूलाई डिस्टर्ब नहुने ठाउँमा बसेर कुरौँ होइन। त्यही हो गाइस, हिजो पनि मैले हल्का टेस्टको लागि भनेर एक राइड चाहिँ गरेको थिएँ होइन, यो 360 जोडेर। अनि उहाँ चाहिँ मेरो फेरि उयो हुनुहुन्थ्यो क्या, सब्सक्राइबर हुनुहुन्थ्यो क्या। सो उहाँसँगको भिडियोलाई यहाँ थोरै राख्दैछु होइन, हेरेर इन्जोय गर्दै गर्नु होला। म चाहिँ अर्को रिक्वेस्ट कुर्दै गर्छु, अर्को रिक्वेस्ट लागेपछि फेरि तपाईँहरूलाई भेट्छु है त।
रातहरू, yeah. जब तिमी कसलाई सर्वस्व सुम्पिन्छौ, रमाइलो मान्दै उसको कुरा सबै सुनिदिन्छ।
सो राइट गाइज, म चाहिँ अहिले होइन ठ्याक्कै गोपीकृष्णको ब्रिज छेउमा छु। एन्ड यो चाहिँ के हुँदो रहेछ भने होइन, मैले देख्दाखेरि चाहिँ के हुँदो रहेछ भने यो इन्स्टा 360को चाहिँ यो तल झर्ने चाहिँ प्रब्लम हुँदो रहेछ। यो चाहिँ टाइट नहुँदो रहेछ कि के हो, योभन्दा टाइटै नभइदिने यार, योभन्दा टाइट हुँदै हुँदैन। यो चाहिँ मेरो इन्स्टा 360को फर्स्ट भिडियो होइन। अनि यो इन्स्टा 360 चाहिँ मलाई मेरो भान्जा निराजन भान्जाले गिफ्ट गरेको कोरियाबाट होइन। So thank you so much Nirajan भान्जा होइन। योभन्दा अगाडिको अनबक्सिङ भिडियोहरू हेरिसक्नुभयो। निराजन भान्जालाई चाहिँ कोरिया जाँदाखेरिको बिदाई गरेको भिडियो भ्लग पनि बनाएको थिएँ क्या। एन्ड फाइनली भान्जा कोरिया पुगेर पनि होइन 360 आइसक्यो। सो असम, एकदमै के भन्ने अब होइन, त्यो एकदमै खुसी लागिरहेछ। Thank you so much भान्जा होइन, one second thank you so much. मेरो जिन्दगीकै फर्स्ट गिफ्ट हो क्या यो, मेरो जिन्दगीकै होइन सबैभन्दा महँगो गिफ्ट मध्येमा होइन यो चाहिँ फर्स्ट गिफ्ट हो क्या। कहाँ उभिरहेको यार, मेरो लाइफकै होइन यो महँगो गिफ्टहरूमा सबैभन्दा फर्स्ट गिफ्ट हो क्या यो चाहिँ। सो एकदमै खुसी लागिरहेछ। One second thank you so much होइन। Thank you so much भन्दा अरू भन्ने मसँग शब्द नै छैन भान्जालाई होइन। अनि अहिले भनेको चाहिँ खासमा कस्तो हो भने म चाहिँ खासमा यहाँ अगाडि फाइका चोकबाट एकजना सिस्टरलाई पिकअप गर्न जाँदै गरेको हो क्या। अनि पिकअप गरेर चाहिँ लगेर जानुपर्ने चाहिँ बालाजु, अनि बालाजुबाट फेरि ब्याक आएर चाहिँ यहीँ फाइका नै ड्रप गर्नुपर्ने। उहाँ चाहिँ मेरो सब्सक्राइबर पनि हुनुहुन्छ।
माथि भयो दाइ, कस्तो हुन्छ?
अँ जाउँ, हजुर
टेकेर चढ्छु ल।
हुन्छ हुन्छ
चाल।
भयो।
हजुर।
के छ खबर, सन्चै हुनुहुन्छ?
अँ एकदम। हजुरको?
एकदम सन्चै।
सरी है, मैले हजुर दुःख दिएँ।
होइन त्यस्तो केही भएन, म त माथि होला भनेर माथि गइदिरहेको के।
होइन, यहाँनिर पार्लर सिक्छु कि म, त्यही भएर बस्नु चाहिँ तेन्जिङ चोकमा हो।
ए पार्लर सिक्दै हुनुहुन्छ?
अनि उता दिदी कुरिराख्नु भएको छ क्या,
ए
त्यहाँ गएर फेरि मलाई यहीँ पुऱ्याइदिनुपर्छ है।
ए हामी जाने कहाँनिर अरे?
बालाजु गङ्गा हल छेउनिर।
गङ्गाहल छेउनेर।
हजुर।
फर्किहाल्ने हो कि एकछिन कुर्नुपर्ने हो?
अँ, फर्कि नै हाल्ने हो।
ए ए तपाईँ त पहिला विदेशमा थिए भन्नुभएको होइन, कुन ठाउँ हुनुहुन्थ्यो?
हजुर, साउदी थिएँ। अनि त्यसपछि टिकटकमा भेटेको क्या हजुरलाई, त्यतिखेरदेखि फलो गरेको।
हजुर,
मलाई कस्तो मन परेको थियो क्या हजुरको त्यो आवाजहरू छ नि, त्यतिखेर मलाई पठाउ के भन्नु थाहा थिएन क्या।
thank you Thank you.
दिदी बस्दै गर्नु ल, म आइहालेँ। अनि फर्स्ट टाइम मैले टिकटकमा भेटेको क्या हजुरलाई।
ए हो, साउदी हुँदाखेरि नै चलाउनुहुन्थ्यो टिकटक?
अनि अँ, साउदी हुने बेलादेखि नै हो नि।
ए अन्त तर तपाईँको के भन्छ युट्युबमा त मैले तपाईँको कमेन्ट धेरै पछाडि मात्रै देखेको है, टिकटकमा चाहिँ अगाडिदेखि नै देख्थेँ, प्रायः तपाईँको लाइक्सहरू देखिरहेको हुन्थेँ।
हो र? अँ, गरिरहेको हुन्थेँ, के अरे कस्तो राम्रो लाग्थ्यो क्या।
युट्युबमा चाहिँ एकदमै धेरै पछि देखेको।
हो र?
अनि अब कहिले जानुहुन्छ फेरि विदेश जानुहुने कि?
अब चाहिँ अलिक पछि 5 वर्ष बसेर आएको।
आम्मामा, 5 वर्ष बिताउनु भयो साउदीमा?
हजुर।
ओहो।
अनि अब चाहिँ अलि पछि हेरौँ, अब पार्लर सिक्न लागेको, अब सिकिसकेपछि जान मन लाग्यो भने जाने, अनि नभए फेरि यतै बस्ने।
ए पार्लर सिकेर जाँदा त राम्रो होला नि त विदेशमा पनि होइन?
अँ, अलि राम्रो हुन्छ त्यही भएर। हजुर।
त्यही के सिप बिना त काम दिँदैन कि विदेशमा पनि,
अँ।
सिप भयो भने मात्रै अलिकति राम्रो स्यालेरी पाउने, राम्रो काम पाउने होइन?
हजुर।
पहिला चाहिँ कस्तो काममा जानुभएको थियो?
पहिला कम्पनीमै गएको हो, तर पैसा चाहिँ राम्रो थिएन,
ए कुन कम्पनीमा जानुभएको?
त्यही भए पनि अल मजा।
अलमजार।
हजुर,
ए के गर्नु, के बनाउँछ त्यसले?
के बनाउने भन्दा पनि हस्पिटलहरू हो क्या, स्कुल हस्पिटलहरू धेरै थियो त्यो कम्पनीको, अनि त्यसमै गएको।
ए ए ए ए
राम्रो नहुँदा नहुँदै पनि 5 वर्ष चाहिँ बसेर आएँ।
ए होइन, अब कस्तो मतलब कन्ट्र्याक्ट पिरियडै 5 वर्षको हो कि?
कन्ट्र्याक्ट त 2 वर्षको थियो, अनि फेरि थपेर बसेको 3 वर्ष चाहिँ।
आमामामा।
2 वर्षमा आउन चाहिँ लाग्यो, फेरि त्यति बेला कोरोना भयो नि त, त्यस कारणले आउनु पाएन, अनि पछि फेरि बसेँ।
ए ए ए अँ, यो पार्लर सिकेर जाने, पार्लरमा जानेहरूले त दामी कमाउँछ त विदेशमा नि।
त्यही भएर म पनि त्यही चाहिँ गर्छु भनेर आँटेको।
अब विदेशको एक्सपिरियन्स पनि छँदैछ होइन, अनि त्यही माथि अब पार्लर सिकेर जाँदाखेरि कमाइ दामी हुन्छ।
हजुर, त्यही भएर चाहिँ।
अनि गाउँ चाहिँ अब कहिले कहिले जानुहुन्छ?
गाउँ अस्ति भर्खर गएर आएको, पूजा थियो, 14 पन्ध्र दिन बसेर आएँ।
ए हजुर।
अब धान रोप्ने बेलामा जानु पर्ला। धान नरोपेको पनि धेरै भयो, रमाइलो पनि हुन्छ नि त, त्यति बेला जानु पर्ला।
है हो नि। धान रोप्ने भने चाहिँ असार साउनतिर,
हजुर, असार जेठ अन्तिमदेखि नै रोप्छ।
जेठ अन्तिम असारमा।
हजुर, त्यति बेला कति धेरै ठुलो, त्यति बेला जानु पर्ला।
बाफ्रे धुलो। सिन्धुपाल्चोक कता हो र तपाईँको?
सिन्धुपाल्चोक 12 विसे थाहा छ हजुरलाई?
अँ, बाह्र विसे।
12 विसेबाट माथि 1 घन्टा लाग्छ।
के भन्छ तपाईँको ठाउँलाई?
राम्चे।
राम्चे।
हजुर, जानुभएको छ?
म बाह्र विसे चाहिँ गएको छु।
हो, त्यहाँबाट 1 घन्टा लाग्छ नि माथि, टुप्पोमै छ।
अँ ए बाफ्रे बाफ। टिकटक त खुब चलाउनुहुन्छ है तपाईँ पनि?
हजुर, टिकटक छ मेरो साथी जस्तो।
टिकटक त खुब चलाउनुहुन्छ है? जतिखेर पनि अन हो।
हजुर,
कस्तो जाम हो यहाँ, आमामामा।
अनि बेलुका बेलुका चाहिँ
डर त लागेको छैन नि?
अह छैन।
ए यहीँ गङ्गा हल छेउमै होइन?
हजुर, दिदी यतै छु भन्नुहुँदै थियो।
कुन साइडमा हुनुहुन्छ नि?
हजुर,
कुन साइडमा हुनुहुन्छ? माथिल्लो साइडमा कि यता साइडमा हो? फोन गरी हेर्नुहोस् त।
के कहाँनिर तपाईँ? कहाँनिर तपाईँ? कुनातिर हो कि क्या हो?
गङ्गा हलतिरै हो।
गङ्गाहालनिरै हो तपाईँ? ए ल, त्यहीँ खै देखिनँ मैले पख्नु। ए उता हुनुहुँदो रहेछ कुनामा।
कहाँनिर कहाँनिर?
देखेँ देखेँ दिदी, देखेँ त्यहीँ ऊ त्यहाँनिर।
ए ए ए
कति बेला आउनुभएको? 1 घन्टा? साँच्चीकै? साँच्ची त अनि 4:30 भइसक्यो, अनि मैले 4तिर भर्खर आएको। एउटा मात्रै आउँदो रहेछ हो। ल म गइहाल्ने हो। ल बाई।
जाउँ।
हजुर बाई।
राइट गाइज, ल काम धेरै थिएन, त्यही उहाँलाई उहाँको त्यो सामान पिकअप गर्न मात्रै रहेछ। पिकअप गरिसकेर फर्केको। अब चाहिँ हामी
रिसाउनु त भएको छैन नि?
छैन छैन, किन रिसाउने र?
मैले हजुर बिजी हुनुभएको बेला
कहाँ दुःख भन्छ त यसलाई त, मेरो कामै यही हो, काम दिएको हो क्या यो,
होइन भए पनि।
काम चाहिँ दिएको हो क्या यो, दुःख दिएको होइन। धुवाँ।
यो जाम कति बेर हुने हो? थोरै धेरै बेर रोक्दैन है यहाँनिर।
जो म जस्तै लाइफमा लो फिल गरे पनि आफ्नो सपना पछ्याउँदै अघि बढिरहेको छ। This one's for you. सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला सानमा चाल, आँसुको वर्षामा रुचि दिनभर घाममा काम नगरेसम्म आउँदैन तेरो त्यो थालमा मान। सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला सानमा चाल, आँसुको वर्षामा रुचि दिनभर घाममा काम नगरेसम्म आउँदैन तेरो त्यो थालमा मान। भनेर भन्थे बाउले, जिन्दगी जिउन गाह्रो छ, कहिले हुन्छ आफ्नो पराई लाग्छ नि अप्ठ्यारो त, कहिले हुन्छ मन खिन्न भित्रै आएको तन्किन्छ, जब भने जस्तो हुन्न सबलाई लाग्छ गाह्रो, त्यही नै हिँडिरहेको छु म, सबको छुट्टै बाटो छ, समय एउटै चाल फरक होला ढिलो चाँडो त। जीवनको यात्रा देख्छु उकालो भिरालो, कहिलेसम्म बाटो बने कहिले हिलो खाल्टो छ, पुग्नु छ टाढा र त कुद्दै आएको म, धेरै छ बाधा थाहा छ छुट्टै जानु छ, चिन्ता नगर तिमी अनि पुछ आफ्नो आँसु, रहेर आमा छोरा कति बुझ्ने भएको छ, सम्झिन्छु बाल्यकाल जुन रुँदै गएको छ, खाना र आँसुसँगै मुस्दै गएको म, हजुरआमा मुवा दाजु जहिले छन् नि मेरो लागि दैनी अपुरो लाग्छ, बुवा तिम्रो खाँचो छ। सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला सानमा चाल, आँसुको वर्षामा रुचि दिनभर घाममा काम नगरेसम्म आउँदैन तेरो त्यो थालमा मान। सङ्घर्ष गर, कहिले हार नमान।